राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2082 साल बैशाख महिनाको 28 गते आइतबारको दैनिक राशीफल। मेष राशि, समय केही चुनौतीयुक्त छ। आलस्यताले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। मातृ स्वास्थ्य स्थिति कमजोर बन्नाले चिन्ता बढ्न सक्छ। धनमाल हराउने, चोरिने वा ठगीमा परिने ग्रह योग रहेकोले विशेष सजगताको दरकार रहेको छ। विशेष अवसर प्राप्त भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिन सक्छन्। इष्टमित्रहरूको सहयोग प्राप्त हुनेछ। आजको शुभ अङ्क 6, राशि स्वामी मंगल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः। यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, आम्दानी भन्दा बढी खर्च गर्नुपर्ने समय छ। लामो समयदेखि गरिएको लगानी र श्रमबाट कम मात्र प्रतिफल पाइएला। दाजुभाइ तथा दिदीबहिनी बीच केही असमझदारी बढ्ने सम्भावना छ। सजग रही व्यवहार गर्नुहोला। खराब आचरण भएकाहरूसँग नजिकिनु पर्ला। आज ठुला व्यक्तिबाट मान सम्मान प्राप्त हुने योग देखिएको छ। बौद्धिक र रचनात्मक काममा सफलता मिल्नेछ। पारिवारिक सुख वृद्धिले उत्साह बढाउनेछ। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ कलेजी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, परिवारजनमा असमझदारी र मित्रजनसँग वैरभाव बढ्न सक्छ, तर पनि व्यापार व्यवसायबाट भने फाइदै हुने योग रहेको छ। आर्थिक समस्या समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। विगतका कमी कमजोरी सच्याउने मौका मिल्ला। विशिष्ट व्यक्तिको सहयोगले विशेष अवसर पाइनेछ। धन लाभ पनि होला। व्यस्तताका साथै आनन्द बढ्नेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिलामा वा कामका विविध झमेलाहरूबाट पनि केही समस्यालाई मुक्ति मिल्नेछ। यात्रा र सवारी साधन उपयोग गर्दा आजको दिन विशेष सावधानी अपनाउनु हितकर होला। खर्च वृद्धिका साथै अधैर्यपना बढ्ने र काम नबन्ने डरले सताउन सक्छ। आरोग्यता रहनेछ। शत्रुमाथि विजय प्राप्त होला। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, मिश्रित फलदायी समय रहेको छ। प्रतिष्ठित व्यक्तित्वसँग मित्रता बढ्नेछ, तर घर जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या पनि आउन सक्छ, सजग रहनुहोला। जिम्मेवारीका काम समयमा सम्पादन गर्न नसकिएला। सोचेको काम समयमा नबढ्नाले असन्तुष्टि बढ्ला। संयम रहने प्रयत्न गर्नु उचित हुनेछ। रस रागको कार्यक्रममा आकर्षण बढ्नेछ। यात्राको सम्भावना छ। आजको शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यस मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, लामो समयदेखि रोकेका काम सम्पादन गर्न सकिने दिन रहेको छ।
तर घर खर्च बढ्नुका साथै व्यापार व्यवसायमा मन्दी आउने देखिन्छ। आफ्ना कमजोरीप्रति आफन्तजनले टिप्पणी वा गुनासो गर्लान्। महत्त्वपूर्ण अवसर गुम्न सक्छ। ध्यान दिएर काम गर्नु उचित होला। यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ। आफन्तजनको साथ प्राप्त हुनेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् दुर्गा। ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
तुला राशि, पराक्रम बढ्नुका साथै धनलाभ हुन सक्ने समय छ। प्रयत्न गर्दा अप्ठ्यारो काम सजिलै सम्पादन हुनेछन्। आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुट्ला। कीर्तिमानी काम सम्पादन गर्न सकिनेछ। नयाँ काममा हात हाल्ने समय आएको छ। मान सम्मान र पढाइमा वृद्धि होला। केही खर्चमा वृद्धि हुन सक्छ, सजग रहनुहोला। आजको शुभ अङ्क 3, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, शुभता बढेर रोकिएको काम बन्नेछन्। उच्च महत्वाकांक्षाले गर्दा सोचेको काम पूर्ण रूपमा सम्पादन हुनेछन्। खर्च लागे पनि आजको दिन चिताएको काम बढ्ने देखिन्छ। सामाजिक प्रतिष्ठा पाइनेछ भने शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय आएको छ। साथीभाइहरूबाट पनि फाइदा उठाउन सकिएला। मिठो भोजन प्राप्त हुनेछ। आरोग्यता रहनेछ। बौद्धिक तथा रचनात्मक कार्यमा सफलता प्राप्त हुनेछ। आजको शुभ अङ्क 2, राशि स्वामी मंगल, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सूर्य। ओम सूर्याय नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, खर्च बढ्ने र आर्थिक अभावले सताउने समय भए पनि विपरीत लिङ्गी वा केही हितैषी मित्रहरूले साथ दिनेछन्। राजनीतिक पहुँच बढ्नेछ। तथापि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ, सावधान रहनुहोला। अप्ठ्यारो समयसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। समयले साहसमा वृद्धि गराउनेछ। मिठो भोजन प्राप्त होला। बौद्धिक र रचनात्मक कार्य बन्नेछन्। रसरगात्मक काममा आकर्षण रहला। आजको शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान नारायण। ओम नारायणाय नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, नियम कानुनले साथ दिए पनि आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्ने समय छ। खराब व्यक्तिको सङ्गतले मान सम्मानमा चोट पुग्न सक्छ। विशिष्ट तहका व्यक्तिबाट धोका हुन सक्छ, सजग रहनुहोला। सबल स्वास्थ्यका लागि खानपानमा ध्यान दिनु उचित हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। प्रतिकूलताका बावजुद दायित्व पूरा गर्न सकिनेछ। यात्रागत कार्यमा सफलता प्राप्त होला। आजको शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि। कुनै पनि प्रकारको शारीरिक र आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता मिल्ने समय छ। उद्योग धन्दाबाट विशेष फाइदा प्राप्त होला। पढाइ, लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। विशेष उपहार हातलागी हुने योग छ। कृषि व्यवसाय तथा पशुधन पनि लाभकारी साबित होला। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। मिठो भोजन प्राप्ति र मनोरञ्जनपूर्ण समय व्यतीत होला। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि। शुभदायी समय छ। पराक्रममा वृद्धि हुनेछ भने ऋण, रोग र शत्रुसित लड्ने सामर्थ्य बढ्नेछ। जमिनबाट राम्रो फाइदा मिल्ला। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारो काम पनि सहजै सम्पादन हुनेछन्। विपरीत लिङ्गीहरूको माध्यमबाट बढी लाभ हुने योग छ। प्रेम र मित्रताको बन्धन कसिने तथा दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। रोकेका काम पुनः प्रयत्न गर्दा सफलता मिल्नेछ। सुख विलास बढ्नेछ। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज आइतबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व एक पटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, मनमा एउटा अनुभूति आएको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। तपाईँ नेपालभित्र हुनुहुन्छ भने, तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरको माध्यमबाट आफ्नो फुर्सदको समयमा, आफ्नो बिदाको समयमा, आफ्नै घरमै बसी बसी हाम्रो अनलाइन सेवामा जोडिएर तपाईले आफ्नो चिना हेराउन सक्नुहुनेछ, आफ्नो चिनाको विश्लेषण गराउन सक्नुहुनेछ। त्यसको लागि तपाईले हाम्रो स्क्रिनमा राखेको नम्बरमा सिधा फोन गरेर तपाईले आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।